ल, खुसीको खबर, फाइनल्ली आज बालेन शाह प्रधानमन्त्री बनिसकेका छन्, प्रधानमन्त्रीको शपथ लिइसकेका छन्। नयाँ नेतृत्व सरकारमा गएको छ, युवा नेतृत्व सरकारमा छ, ठुलो परिवर्तन भएको छ। अब काम हेरौँ, अहिले कसैले विरोध नगरौँ, बालेनलाई बरु हौसला दिउँ तपाईँ हामीले, कसैले विरोध अहिले नगरौँ। विरोध गर्ने समय पनि आउँछ, भोलि गाली गर्नुपर्ने समय पनि आउँछ। त्यो सबै काम हेरौँ, पहिला काम हेरेर मात्रै हामीले मूल्याङ्कन गर्ने हो। त्यसैले अहिले विरोध कसैले नगरौँ। रवि बालेनहरूले गर्छन् भन्ने जनताको चाहना छ, त्यसै गरी जनताले जिताएर पनि पठाएका छन्। तर रवि लामिछानेले भने कुनै पनि सार्वजनिक पद धारण गरेका छैनन्। उनले आफूमाथि लागेको मुद्दाको कारणले हो या यति त्यागी देखिए रवि, साँच्चै एउटा इतिहासले याद गर्नेछ, सम्झिनेछ। र अब बालेन शाहको सरकार फाइनली बनिसकेको छ। बालेन शाहले गर्नुपर्ने कामहरू धेरै छ। यति धेरै देश डामाडोल गन्जा गोल भत्ता भुङ्ग लत्था लिङ्ग पारेका छन् पुरानाहरूले, सारा साँठ गाँठ सेटिङ गरेर देश चारैतिरबाट मिलेर डुबाएका छन्। त्यसैले अब भने पक्कै बालेन शाहले काम गरेर देखाउनु पर्नेछ। काम गर्नुपर्ने धेरै छ, यो कुरा चाहिँ बालेन शाहले बुझ्नुपर्छ। र प्रधानमन्त्री बालेन शाहलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना है बालेनजी।